Welcome back to a brand new episode of Dr. Diary. So as you can see, as a पछाडि के छ र हाम्रो जर्नी चाहिँ एकदमै रमाइलो हुनेवाला छ। I hope everybody is going to love this. Yeah, stay tuned है।
I flex when I step, self-made, that's a bet. In my zone, feeling blessed, not a clone, I'm unique. Counting wins, not the stress. With success on my crest, heavy crown, but I'm strong, never bound to defeat. Riding clean.
Basically यो गाडीहरू चाहिँ चाइनाबाट डाइरेक्ट आएको हो अनि प्रोबेबली नेपाल चाहिँ अलमोस्ट 2 हप्ता जस्तो बस्छ। अनि त्यसैको लागि चाहिँ we're taking them भनौँ न, we're guiding them through this journey भनौँ, स्पेसली यसपालिको भिडियोमा चाहिँ त्यही हो। As you can see, यहाँ हामीसँग ट्याङ्क छ, बाओ 5 अस्ति लन्चमा पनि देखाएको थियो बिवाइडीकोमा, न त ट्याङ्क फोर्ड अनि मर्स छ त्यहाँ होइन। त्यसपछि we have another tank. Tank एकदम चलेछ उता, नयाँ प्राडो तपाईँहरूले यहाँ। अनि त्यसपछि यहाँ look at this, Sheesh, Raptor R. So basically this is everything. अरू पनि हुनुपर्ने थियो तर मलाई त्यति आइडिया भएन कहाँ छ अरू चाहिँ होइन। सो या यो गाडीहरू यत्रो यत्रो नै छ, ठुल्ठुलै छ होइन। 16वटा हुनुपर्ने हो, 15वटा हुनुपर्ने हो। अनि नेपालको हाम्रो यो ब्रेजा एकदम ठुलो देखिन्थ्यो होइन, नयाँ ब्रेजा। यिनीहरूको अगाडि चाहिँ सानो देख्दो रहेछ। ओ यो टी सर्ट चाहिँ दामी छ है, फेरि किन्न मन छ भने कन्ट्याक्ट गरेर हुन्छ।
Watch me gleam, elevate to extreme. 808s hit the beat, my reflections what I meet. Rocking jewels, breaking rules, my own path, I will lead.
यसको चाहिँ कलर राम्रो छ क्या यो गाडीको चाहिँ, like more like Rolls Royce जस्तै नै गरेको छ। अनि युनिक कलर छ ट्याङ्कमा देखिमा यो वालाको चाहिँ। उहाँ महाशयको त कुरा गर्नै मिलेन होइन, बाफ्रे बाफ। त्यो रेस्टिङै आवाज कत्रो ठुलो छ भने आवाज सुनौँ न यसको रेस्टमा है आवाज। सो सबै निस्किँदैछौँ,
फुल किनेर दिएन छ होइन, त्यसको लागि तपाईँहरूले फुल किनेर दिएको अगाडि फुल।
सबलाई लिड गरेर छ हामीले। सो नागढुङ्गा चेकपोस्टमा हेरेको छैन र चेक पोइन्ट। हाम्रो के प्लान थियो आज भनिदेऊ त?
हाम्रो आज प्लान खास चितवन पुग्ने हो। चितवन पुगेर पौडी खेल्ने प्लान थियो। अब आज रात साँझमा पुगिन्छ जस्तो छ। अब आज खेलिन्न, बिस्तारै खेल्नुपर्छ पौडी भोलि गएर।
यिनीहरू अगाडि र पछाडि गरेर हामीलाई डिले भइरहेछ एकदमै, हो कि होइन?
यप यप
छिटो पुग्दै राम्रो हुन्थ्यो है। जाममा अड्केको अवस्था
त्यसपछि इन्दु त छ।
धेरै अड्केको के वान वे भन्ने होइन अगाडि,
वान वे गरिदिएको
स्टिल वेटिङ। चलो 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 गुडी गुडी। सो खाना खाने ठाउँमा चाहिँ पुगिसकेको छ हिल टपमा। अनि अहिले यसो हेर्दाखेरि चाहिँ मोस्ट अफ the बाउ र ट्याङ्क छ धेरै है, अनि दुईवटा रेन्जर त्यस्तो छ। अब ढिलो ढिलो भयो, अब त यहाँबाट खुला खुला छ बाटो, होपफुल्ली छिटै पुगिन्छ होला। गर्मी वाइल्ड छ, अब हेरौँ।
808s hit the beat, my reflections what I meet. Rocking jewels, breaking rules, my own path, I will lead. I'm the one taking flight, highest peak.
ल आधी बाटो निदाएर हामी चाहिँ आइपुगेका छौँ।
किराँत राम्रो थियो।
अब गाडीहरू चाहिँ कतिवटा आयो अरे साथी?
नौवटा आयो
9वटा गाडी चाहिँ आइसकेको छ। बट
अहिलेसम्म, नौवटा गाडी आयो 14वटा गाडीमा। अब पाँचवटा गाडी हामी कुरिरहेको छौँ।
हामी लास्टमा थिएँ, तर लास्टमा चितवनमा आइसकेपछि पिकअप लियो धेरै।
के गर्ने, जसोसुकै भयो नि हामी मेड इन नेपाल हो, अलिक चाँडै नै चल्छौँ।
कस्तो कालो भएको कि त्यो चिल्लो भएको कस्तो बढेको यार। यस अब आज स्विमिङ गर्न पाइन्न जस्तो छ, बट if we do
तर मस्त गरेर नुहाइन्छ चिसो पानीले
सँगै छुट्टै छुट्टै।
होइन, छुट्टै छुट्टै पाली बिलो सन्किस।
ल एकछिन सनकिस भइदिउँ है, अनि त्यसपछि कुराहरू पनि लाग्यो है त। So everybody is parked up अनि अब basically heading to the rooms. अब आज स्विमिङ चाहिँ त्यस्तै भइहाल्यो। अब हेरौँ, यहाँ रुम फेरि फुल भएछ क्या यहाँ सोल्टीमा। अनि अब hopefully will find other rooms. त्यही हो। सो नजिकै यहाँ एउटा स्पेस रहेछ, त्यहाँ चाहिँ बस्न मिल्यो। सोल्टीमा सोल्ड आउट सबै कुरा आज। अनि आजको लागि चाहिँ यहीँ बसिन्छ होला हामी सुभाष र म चाहिँ। अब होपफुली भोलिको दिन छुट्टै हुन्छ होला। छोटो थियो, आशा गर्छु सबैलाई ठिकै ठिकै लाग्यो होला। मलाई चाहिँ त्यति ठिक लागेन, तर एक्सपेक्टेसन हाई थियो, तर कस्तो भइदियो भने यताउति अगाडि पछाडि भइदियो कि कुराहरू, त्यो कारणले सबै कुराहरू राम्रो हुनु पाएन। होपफुली भोलिको दिनबाट अलिकति रमाइलो हुन्छ भन्ने कुरो हो। यति भन्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।